आएर यसका बाजे।
हामी आफै आफै रमाउने, आफै बस्ने होइन, दुनियाँदारीमा नफस्ने। हुन्छ, डाइनोसरको हड्डी माछाको हो।
हड्डी खाउने।
ए माछाको हो या।
Hello, good morning. नयाँ भ्लग आउँदैछ, त्यही भएर तपाईँहरूलाई देखाउनलाई फेरि म स्टार्ट गर्दैछु भिडियो गराउनलाई। सो गाइस, सधैँ सधैँको भन्दा अर्कै भिडियो लिएर आएको छु तपाईँहरूको माझ। सो आज चाहिँ पहिला मासु पोलेर खाइन्थ्यो भने चाहिँ आज चाहिँ हामीले माछा पोलेर खाने प्रोग्राम बनाएको छ। ठिकै छ। चौधरीले बोलाएको छ। सो के गर्नुहुँदैछ, के गर्दैछ चौधरी भाइले हेर्नुपर्छ है। आज चाहिँ खतरा माछा, यो माछालाई के भन्छ?
रौ।
रौ फिस, रौ फिस पोलेर खाने।
तेल भयो
सो गाइस, आज चाहिँ फेरि पनि न्यू भिडियोको साथ आउँदैछ है। माछा पोलेको खाने हो आज चाहिँ पायो। सो यहाँ चौधरी भाइले चाहिँ पानी भर्ला, पानी भर्ने ठाउँ यस्तो छ कि फेरि हेर ल हेर, सेकुवा खाने यस्तो बाटो हिँड्नुपर्छ केटा हो।
दिएकै भनेको त नि हल्का हल्का त्यो के लेखेको छ मुस्किल नै भन्यो।
र होइन, त्यही हो। अब यस्तरी जानुपर्छ।
खोइ त बोलेको लगाएर हान्नु दाजु।
चार्ज लगाएर सुतेको भयो भने चाहिँ यो रिल हाल्ने क्या।
उसमा युट्युबमा देखाउँछ नि। नै गराउनु माथि अर्को ढुङ्गामा।
अलिक तेल लाउ न चौधरी माथिपट्टि, खतरा भयो यार।
हामी
ओ मनो यस्तो के नुन छैन, नुन पनि हाल्नु पऱ्यो।
नुन छैन ए ल्याएको क्या।
अँ नुन त फुटाएकै छैन अनि होइन।
ए आज पोलेको माछा पनि ट्राई गर्नु पऱ्यो। अलिक तलबाट हाल न। भयो भयो भयो, अहिले अर्कोपट्टि पनि हाल्नुपर्छ क्या।
लाएर तल जा।
खतरा भयो यार माछा यार। ओ नो,
कहिले माछा कहिले मासु।
के भन्दाखेरि जता हेरे युट्युबमा हेरे युट्युबमै, फेसबुकमा हेरे फेसबुकमै। अब 83 झापाका 83 वर्षको बाजेले
भोलि खाम्ला, आज नखाम्ला।
अँ
खाना खाना सिद्धिन्छ।
म माछा पोलेको माछा
घाम ताप्न आएको, घाम ताप्न आएको, घाम ताप्न आएको, केटाहरू जाम भने यहाँ माछा पोलिरहेको हामी।
हेरो, माछा पोलेर खाने तरिका हेरो।
सुन्यो तेरो
माछा हो माछा, 2.5 किलोको माछा पोलेर खान आएको है केटा हो। हेरो यहाँ
त्यही सर हो।
2.5 किलोको माछा हो। आज केटाहरूले टिकटक पनि बनाउँदैछन्। आहाहाहा, खाने हो।
तल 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 देखाउने क्या।
नघुमाउनु, सिधै गरेर कि।
अनि छड्के पाराले दियो छड्के ए मिठो छ यार।
छेक्यो छेक्यो क्यामेरा छेक्यो तल।
मिठो छ गर्दैन त्यहाँ।
यहाँ छाडा हान्नु के हुँदैन कि त्यो।
सो गाइज, हाम्रो माछा पनि पाकिसक्यो होइन। अब हामी चाहिँ सुरु गर्नु लागेको। सो फाइनली अब माछा चाहिँ सुरु गर्नु पऱ्यो। त्यो हाम्रो यहाँ चाहिँ अलिक काँडा गाडी छ क्या, यस्तो गरेर होइन खानुपर्छ होइन। अब यही माछा फर्ल्याङ्ग गरेर खानुपर्छ। कसरी खाने पूर्ण खाने? एकचोटि खानु त तपाईँले, कसरी खाने अरे? यो हो, यो हो नि।
अब
माछा फ्राई, माछा सेकुवा।
काजु काण्ड अमला काण्ड दुनियाँधरि काण्ड आयो। सो त्यसैले हामी पनि आज दुनियाँले अमला काण्ड खाएर, काजु काण्ड खाएर, आलु के अरे काजु खाएर गर्छ, काण्ड निकाल्छ भने हामी पनि माछा खाएर माछाको कमाल देखाउने कुरा आएर यसका बाजे।
जिन्दगी जीना है ऐसा है, खाओ पियो ऐश करो,
टिकटक में डालो ना तुम अपना टिकटक में वो बस फोटो फोटो डालता है यार।
खाओ पियो ऐश करो।
वो हमारा टिकटॉक में हमारा घर का आदमी लोग भी रहे ना, इसीलिए उल्टा पल्टा नहीं डालते।
मछली फ्राई, आहा हा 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 हा।
वो नहीं ना।
उठाउनु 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 उठाउनु
वाह वाह।
र त।
ल
सो फाइनली हामी चाहिँ माछा पोलेर पनि रेडी भइसक्यो। अब हामी चाहिँ खानाको लागि रेडी भइरहेको छ। सो यसरी खानुपर्छ होइन, कसरी खाने?
हल्का
वाउ, ल बाबा
बोटल अगाडि देखियो कि अहिले
रुसेल भाइ यार माछी खाऊ।
खाए खाए खाओ ना यार भाई।
ओ यो हो नि त खाने।
मैं अभी ओके, बस बस, तुम लोग खाओ
भाई
ल
खाओ, मुश्किल नहीं है।
चौधरी भाइ,
जो
पोलेको माछा कस्तो छ?
एकदम
यो भन्छ होइन।
च्याप्प माछा खाने हो।
च्याप्प
अनि यो हरियो पनि यस्तै।
टोक्ने हो, तर चाहिँ अम्ला काण्ड चाहिँ ननिकाल्ने, त्यही हो।
ओ
हामी आफै आफै रमाउने, आफै बस्ने होइन, दुनियाँदारीमा नफस्ने
यो 83 वर्षको बाजेले के काण्ड निकालेर अब हामी निकाल्छौँ।
हो त। माछा खाएर
माछा खाएर माछाको एनर्जी देखाउँछौँ केटाहरू। युट्युबभरि फेसबुकभरि निकाल्छौँ। अब दुनियाँले अब त्यो अमला खाए।
हो, त्यो त अमला माछा चाहिँ अलिक धेरै भयो जस्तो छ यार, केटाहरूले त खाँदैन। यार चौधरी भाइ कसरी छ यार भनेको यस्तो हो कि पोलेको माछा कहाँ अमला खाएर हुन्छ यार होइन?
सही हो, सही हो। आय राजा, धेरै त्यो माछा चाहिँ नखाउँ है।
माछा खाए के हुन्छ र?
अब त्यो झापाको त्यो 83 वर्षको बाजेले दुई चारवटा अमला खाएर त्यो 21 वर्षको नानीलाई सेम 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 टु के भन्छ, आफू जस्तै फेसको नानी जन्मायो भन्छ।
कहाँ रहेछ?
तपाईँले यो माछा खानुभयो भने अब के गर्नुहुन्छ?
म माछा जस्तै जन्माउँछु के भयो त नि?
माछा जस्तै भने माछामा पनि त्यति एनर्जी छ। है ल हेर्नुहोस् गाइस, ल माछा काण्ड बनायो होला है।
ल म पनि छु है साथ सँगै।
ल हाय हाय हाय।
ओ नो, त्यो भनेको चाहिँ यस्तो।
ओहो हो हो ओहो ओहो हो हो।
ओहो, खानु खानु। सही सही
त खाइयो केस मेरो बायो।
कहाँ स्टार्टिङ भएर
भइसक्यो।
केमा गरेको हो र?
ल
हेत्ती अनि हो त
त्यो झ्याप्पो काट्न मिल्छ मिल्छ त्यही पनि। कलकत्ता काइयो केस मेरो बाङ्गो टेबलमा हेर्दा छ। कलकत्ता काइयो केस मेरो बाङ्गो टेबलमा हेर्दा छ। ए माछा पिरती नलको होइन काँडा यता छ।
ओ
त्यसका बाद
होइन पुरुष सर के खानुभयो यार तपाईँले यार?
म अझ डाइनोसरको हड्डी
कहाँ हुन्छ डाइनोसरको हड्डी? माछाको हो।
खाउने।
ए माछाको हो यार। हत्तेरिका यहाँ सेकाउनु पर्छ क्या।
डाइनोसरको हड्डी म काटेर हाल्छु।
होइन राजा, मैले डाइनोसरको हड्डी खाएको छु कि माछाको हड्डी खाएको छु?
यो हेर्दाखेरि त दाजु डाइनोसरको जस्तै हो,
कहाँ हुन्छ डाइनोसर जस्तो हड्डी देखिन्छ यो?
हेर्दाखेरि माछाको जस्तो पनि छ।
हड्डी त हड्डी खाएको छु नि मैले, जेको भयो नि।
यसो गरौँ, आज दाजुभाइ भएर मान्छेको हड्डी खाइदिउँ।
बट म त मान्छेको हड्डी होइन, त्यो के भन्छ अरे झापाले के 83 वर्षको बुढोको भन्न।
हुन्न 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 म त्यस्तो काण्डमा फस्दिनँ, म सिधा मान्छे।
यो माछा काण्ड छोड्दैछ।
मासु खा।